बुँदा नम्बर 227 का सन्दर्भमा निम्नानुसार थप स्पष्ट गर्न चाहन्छु सभामुख महोदय। म बडो स्पष्टसँग राख्न चाहन्छु। वित्तीय जोखिम मूल्याङ्कनको आधारमा ऊर्जा खपत तथा निर्यात हुने यकिन भएका र नेपाल विद्युत प्राधिकरणले दायित्व भुक्तानी गर्न सक्ने सुनिश्चित भएका आयोजनाहरूको विद्युत खरिद सम्झौता गर्न सकिनेछ। यो चाहिँ यसरी जाँदाखेरि समग्रतामा यो चाहिँ ठिक निष्कर्षमा पुग्न सकिन्छ भन्ने मलाई लाग्दछ। म दोहोऱ्याएर राख्न चाहन्छु सभामुख महोदय, वित्तीय जोखिम मूल्याङ्कनको आधारमा ऊर्जा खपत तथा निर्यात हुने यकिन भएका र नेपाल विद्युत प्राधिकरणले दायित्व भुक्तानी गर्न सक्ने सुनिश्चित भएका आयोजनाहरूको विद्युत खरिद सम्झौता गर्न सकिनेछ। र सभामुख महोदय, सरकार के कुरामा स्पष्ट छ भनेदेखि ऊर्जा विकासमा सरकारको मात्र लगानी पर्याप्त हुन सक्दैन। यसका निम्ति निजी क्षेत्रको लगानी आकर्षित गर्नुपर्छ। हामीले निजी क्षेत्रको लगानी आकर्षित गर्दै पनि आएका छौँ र ऊर्जा विकासमा निजी क्षेत्रको महत्त्वपूर्ण भूमिका रहँदै पनि आएको छ। आउने दिनमा पनि हामी ऊर्जा विकासमा निजी क्षेत्रको भूमिकालाई अझ प्रभावकारी बनाउन चाहन्छौँ, अझ व्यवस्थित गर्न चाहन्छौँ। र प्रश्न के मात्रै हो भनेदेखि विद्युतको उत्पादन र विद्युतको खपतको बिचमा, प्रसारणको बिचमा एउटा चाहिँ सङ्गति मिलोस् भन्ने मात्रै सरकारको जोड हो।